नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले त्रिवि सेवा आयोग तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूका लागि त्रिवि शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 बाट वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। आजको पहिलो प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालय शिक्षक तथा कर्मचारी सेवा सम्बन्धी नियम कुन वर्ष लागू गरिएको हो? अप्सनहरू रहेको छ 2046 सालमा, 2050 सालमा, 2053 सालमा र 2062 सालमा। यसको सही उत्तर रहेको छ 2050 सालमा त्रिभुवन विश्वविद्यालय शिक्षक तथा कर्मचारी सेवा सम्बन्धी नियम लागू गरिएको थियो। अर्को प्रश्न रहेको छ, विश्वविद्यालयका शिक्षक तथा कर्मचारीलाई कति उमेर भए पछाडि विश्वविद्यालय सेवाबाट अनिवार्य अवकाश दिइने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 55 वर्ष पछाडि, 60 वर्ष पछाडि, 63 वर्ष पछाडि र 65 वर्ष पछाडि। यसको सही उत्तर रहेको छ 63 वर्ष पछाडि विश्वविद्यालयका शिक्षक तथा कर्मचारीलाई अनिवार्य रूपमा अवकाश दिइने व्यवस्था रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, त्रिवीका कुनै कर्मचारीलाई अनुशासनको कारबाहीका लागि कुन किसिमको सजाय दिन सकिने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ सेवा बर्खास्ती, तलब वृद्धि रोक्का, चेतावनी र माथिको सबै। यसको सही उत्तर रहेको छ माथिको सबै सजाय दिन सक्ने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, विश्वविद्यालयका कर्मचारीलाई बढुवा कसको सिफारिसमा गर्ने गरिन्छ? अप्सनहरू रहेको छ विभागीय प्रमुख, मानव संसाधन प्रमुख, बढुवा समितिको सिफारिसमा र अनुगमन समितिको सिफारिसमा। यसको सही उत्तर रहेको छ बढुवा समितिको सिफारिसमा विश्वविद्यालयका कर्मचारीलाई बढुवा गर्ने गरिन्छ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालयमा शिक्षक तथा कर्मचारीले स्वैच्छिक अवकाश लिनका लागि न्यूनतम कति वर्ष सेवा पुरा गरेको हुनुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 10 वर्ष, 15 वर्ष, 20 वर्ष र 25 वर्ष। यसको सही उत्तर रहेको छ 20 वर्ष सेवा पुरा गरेको हुनुपर्दछ त्रिवीमा कुनै शिक्षक वा कर्मचारीले स्वैच्छिक अवकाश लिनका लागि। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, त्रिवीमा करार सेवामा नियुक्त शिक्षकको सेवा नवीकरण कसको सिफारिसमा हुने गर्दछ? अप्सनहरू रहेको छ सेवा आयोग, विभागीय प्रमुख, शिक्षा मन्त्री र सिनेटको। यसको सही उत्तर रहेको छ विभागीय प्रमुखको सिफारिसमा त्रिवीमा करार सेवामा नियुक्त शिक्षकहरूको नवीकरण हुने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, त्रिवीमा शिक्षक तथा कर्मचारीको तलब वृद्धि कति वर्षमा एकपटक गर्ने गरिन्छ? अप्सनहरू रहेको छ प्रत्येक 6 महिनामा, प्रत्येक 1 वर्षमा, प्रत्येक 2 वर्षमा र आवश्यकता अनुसार। यसको सही उत्तर रहेको छ प्रत्येक 1 वर्षमा त्रिवीमा शिक्षक तथा कर्मचारीहरूको तलब वृद्धि गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, त्रिवीमा शिक्षक तथा कर्मचारीमाथि कारबाही गर्नु अघि कस्तो प्रक्रिया आवश्यक हुन्छ? अप्सनहरू रहेको छ निलम्बन गर्ने, अन्तिम निर्णय, स्पष्टीकरण माग गर्ने र सार्वजनिक सूचना जारी गर्ने। यसको सही उत्तर रहेको छ स्पष्टीकरण माग गर्ने प्रक्रिया आवश्यक हुने गर्दछ त्रिवीमा शिक्षक तथा कर्मचारीमाथि कारबाही गर्नु अघि। अर्को प्रश्न रहेको छ, त्रिवीमा सेवाबाट बर्खास्त गर्नु अघि कुन कुरालाई सुनिश्चित गर्नुपर्दछ? अप्सनहरू रहेको छ राजीनामा, सेवा अवधि, निष्पक्ष सुनुवाईको अवसर र मेडिकल परीक्षण। यसको सही उत्तर रहेको छ निष्पक्ष सुनुवाईको अवसर सुनिश्चित गर्नुपर्दछ त्रिवीमा सेवाबाट बर्खास्त गर्नु अघि। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, त्रिवीमा शिक्षक तथा कर्मचारी बढुवाको प्रमुख मापदण्ड के हो? अप्सनहरू रहेको छ उमेर, सिफारिस, सेवा अवधि, कार्य सम्पादन र अनुसन्धान कार्य र राजनैतिक सम्पर्क। यसको सही उत्तर रहेको छ सेवा अवधि, कार्य सम्पादन र अनुसन्धान कार्य त्रिवीमा शिक्षक तथा कर्मचारी बढुवाको प्रमुख मापदण्ड रहेको पाइन्छ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, त्रिवीमा शिक्षक तथा कर्मचारीलाई मातृत्व बिदा कति दिनको प्रदान गर्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 30 दिनको, 45 दिनको, 60 दिनको र 90 दिनको।
यसको सही उत्तर रहेको छ 60 दिनको पुरा तलबी बिदा त्रिवीमा कार्यरत शिक्षक तथा कर्मचारीलाई मातृत्व बिदा भनी प्रदान गर्ने व्यवस्था रहेको छ। त्रिभुवन विश्वविद्यालयमा 2 पटकसम्म मातृत्व बिदा प्रदान गर्ने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, त्रिवीमा शिक्षक तथा कर्मचारीलाई एक वर्षमा कति दिनको भइपरि आउने बिदा दिने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 5 दिनको, 9 दिनको, 15 दिनको र 20 दिनको। यसको सही उत्तर रहेको छ 9 दिनको त्रिवीमा शिक्षक तथा कर्मचारीलाई एक वर्षमा भइपरि आउने बिदा प्रदान गर्ने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, त्रिवीमा शिक्षक तथा कर्मचारीलाई एक वर्षमा कति दिनको पर्व बिदा दिने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 5 दिनको, 6 दिनको, 10 दिनको र 15 दिनको। यसको सही उत्तर रहेको छ 6 दिनको त्रिवीमा शिक्षक तथा कर्मचारीलाई एक वर्षमा पर्व बिदा भनी दिने व्यवस्था रहेको छ। यो पर्व बिदा सञ्चित गरी अर्को वर्ष लिन भने पाइने छैन। त्यस्तै गरी हाम्रो आजको अर्को प्रश्न रहेको छ, त्रिवीमा शिक्षक वा कर्मचारीलाई एक वर्षको सेवाका लागि कति दिनको पुरा तलबी बिदा दिने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 5 दिनको, 10 दिनको, 15 दिनको र 20 दिनको। यसको सही उत्तर रहेको छ 15 दिनको त्रिवीमा शिक्षक तथा कर्मचारीलाई एक वर्षको सेवाका लागि पुरा तलबी बिदा दिने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, विश्वविद्यालय सेवामा रहेका शिक्षक तथा कर्मचारीले प्रत्येक महिना समाप्त हुनुभन्दा कति दिन अगाडि तलब भत्ताको सुविधा पाउने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 5 दिन अगाडि, 8 दिन अगाडि, 10 दिन अगाडि र 12 दिन अगाडि। यसको सही उत्तर रहेको छ 5 दिन अगाडि विश्वविद्यालय सेवामा रहेका शिक्षक तथा कर्मचारीले प्रत्येक महिना समाप्त हुनुभन्दा अगाडि आफ्नो तलब भत्ता पाउने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, त्रिवीमा शिक्षक तथा कर्मचारीले विश्वविद्यालयको कामको सिलसिलामा भ्रमण गर्नुपर्दा पाउने भ्रमण भत्ता तथा अन्य सुविधा कसले तोके बमोजिम हुने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ शिक्षा मन्त्रालयको निर्देशन अनुसार, विश्वविद्यालय परिषदको निर्णय अनुसार, विश्वविद्यालय कार्यकारी परिषदले तोकेको दर रेट अनुसार र सेवा आयोगले तोकेको नियम अनुसार। यसको सही उत्तर रहेको छ विश्वविद्यालय कार्यकारी परिषदले तोकेको दर रेट अनुसार त्रिवीमा शिक्षक तथा कर्मचारीले विश्वविद्यालयको कामको सिलसिलामा भ्रमण गर्नुपर्दा पाउने भत्ता र अन्य सुविधा कार्यकारी परिषदले तोकेको दर रेट अनुसार हुने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, त्रिवीमा शिक्षक तथा कर्मचारीलाई चाडपर्वका लागि कति महिनाको तलब प्रत्येक वर्ष चाडपर्व खर्चको रूपमा दिने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 1 महिनाको, 2 महिनाको, 3 महिनाको र 4 महिनाको। 1 महिनाको त्रिवीमा शिक्षक तथा कर्मचारीलाई चाडपर्व खर्च भनी प्रत्येक वर्ष चाडपर्व खर्च भनी 1 महिनाको तलब दिने व्यवस्था रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, त्रिवीमा औषधि उपचार खर्च सञ्चालन गर्न एक सञ्चालक समितिको गठन हुने गर्दछ। उक्त सञ्चालक समितिको गठनमा अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ कुलपति, उपकुलपति, रजिस्ट्रार र मानव संसाधन प्रमुख। यसको सही उत्तर रहेको छ रजिस्ट्रार। त्रिवीमा औषधि उपचार खर्च सञ्चालन गर्न सञ्चालक समितिको गठनको अध्यक्ष हुने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, त्रिवीमा औषधि उपचार खर्च सञ्चालन गर्न एक सञ्चालक समितिको गठन हुने गर्दछ। उक्त सञ्चालक समितिको गठनमा सदस्य सचिवको हुने व्यवस्था रहेको छ। अप्सनहरू रहेको छ लेखा अधिकृत, आर्थिक उपनियन्त्रक, मानव संसाधन प्रमुख र प्रशासन प्रमुख। यसको सही उत्तर रहेको छ आर्थिक उपनियन्त्रक। त्रिवीमा औषधि उपचार खर्च सञ्चालन गर्न सञ्चालक समितिको गठनमा सदस्य सचिव रहने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, त्रिवीमा कुनै शिक्षक वा कर्मचारी सेवा बहालमा रहेको अवस्थामा मृत्यु हुँदा निजको दाह संस्कारका लागि कति रकम मृतकको हकदारलाई दिइने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ रु 15,000, रु 18,000, रु 20,000 र रु 25,000। यसको सही उत्तर रहेको छ रु 20,000। निजको दाह संस्कारका लागि मृतकको हकदारलाई दिने व्यवस्था रहेको छ। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।